नमस्ते सबैजनालाई, स्वागत छ मेरो कामना लिम्बू युट्युब च्यानलमा। आज चाहिँ म यहाँनिर कुटी डाँडामा पाथिभरा मन्दिरको दर्शन गर्न आएको छु। आज शनिबारको दिन चाहिँ एकदमै भिडभाडहरू देख्न सकिन्छ है। मसँगै हजुरहरू पनि दर्शन गर्नुहोला र हामी जान्छौँ अब चाहिँ मन्दिर। यहाँनिर मेरो ब्याग छ है, ब्याग बोक्ने, अनि फुल छ यहाँनिर, फुल पनि बोक्ने। यो चाहिँ राखौँ न हौ एकछिन। हामी चाहिँ गणेश भगवान्लाई पूजा गर्दैछौँ सुरुमा होइन। जहिले पनि पूजा गर्दाखेरि गणेश भगवान्लाई पूजा गर्नुपर्छ।
पिता पुर्खाले पूजा गर्ने ठाउँ एउटा रुखका फेदमा बसेको र पूजा गर्ने ठाउँ रहेछ।
हजुर हजुर।
33 सालमा यो गाह्रो लगाइदिएछन् गुरुङ परिवारले।
हजुर।
त्यहाँबाट यता अलिकति यो बाटो खनिँदै आएपछि यसलाई संरक्षण गरेर अनि त्यहाँबाट चल्ती आएको लगभग 50 वर्ष भयो यो राम्ररी चलेको चाहिँ भनेर त्यही बुझ्छौँ हामी।
हजुर। ए, पिता पुर्खादेखि
पिता पुर्खादेखिकै ठाउँ चाहिँ यो पाथिभरा माताभन्दा अगाडि यहाँ मात्रै पूजा हुन्थ्यो अरे।
अगाडि। ए,
ओम देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध।
एकदमै राम्रो मौसम भइरहेछ। यहाँनिर पछाडिको ब्याकग्राउन्ड देख्दै हुन्छ, एकदम हरियाली ग्रिनेरी है। पूजा गरिसकेर हामी चाहिँ यहाँ माथि चढ्दैछौँ। पहिला चाहिँ उताबाट जाने बाटो थियो, अहिले चाहिँ यहाँ पूजा गर्दै गर्दै गणेश भगवान्को पूजा गरेर यतैबाट जाने ठाउँ रहेछ। अब हामी जाँदैछौँ। यहाँ चाहिँ पोखरी मुनि। अब यहाँनिर पैदल यात्रीको लागि होइन एकदमै राम्रो भएछ। यतातिर फुलहरू रोप्नु भएको रहेछ। यहाँबाट चाहिँ माथि चढ्ने सिँढी स्टार्ट हुन्छ है। यहाँदेखि अब हामी चाहिँ उकालो जाँदैछौँ। भक्तजनहरू चाहिँ एकदमै धेरै आउनु भएको रहेछ आज शनिबार है। कुटी डाँडा पाथिभरा मन्दिरमा यता देख्न सक्नुहुन्छ। पाथिभरा जाने सजिलो बाटो चाहिँ यता बनिएको रहेछ है साथीहरू। अहिले चाहिँ यहाँ देख्नुहुन्छ होला है माथि। गलिँदैन भनेको त अनि यहाँ थोरै सिँढी चढ्दै फ्याँ फ्याँ भयो त सास त। यो भारी बोक्ने भाइहरूलाई के भयो होला झन्, भारी नबोकी यस्तो छ। त्यही त अनि फुर्ती भएर मात्रै हो, नभए त तलै बिस्तारै हिँड्ने बेला भयो, बिस्तारै हिँड्दै हिँड्दै जाने बेला भयो। सास बढे जस्तो भयो छिटो हिँडेर। यतैबाट झर्नुभयो? ए, कतिको भिड छ मन्दिर?
खै खासै छैन।
ए, लाइन बस्नुपर्ने हो? ए, भर्खर पो आइपुगिँदैछ त। हेलो बेबी, आउनु आउनु। ओह्रालो म हुर्किएर जान्छु अरे। ए वाउ, कस्तो राम्रो जङ्गल। अनि आउनु थाल्यो है साथीहरू। यहाँ चोर बाटो रहेछ, चोर बाटोबाट जाउँ कि क्या हो? चोर बाटो हो। ए, यताबाट जान छिटो हुन्छ नि त। पहिल्यै आए पनि। अब कति छ होला हौ आन्टी माथि?
छैन अब त।
कति? आधी घन्टा?
है।
ए, आधी बाटो। ए, अनि।
निकै भएछ हौ यहाँ माथि नआएको, बाटो नयाँ भएर। यहाँनिर चाहिँ अरूभन्दा पनि बाटो राम्रो बनाउनु भएर एकदमै राम्रो सजिलो भइरहेछ। नभए हिलोको बाटो ऊ त्यस्तो चोर बाटो हिँड्नु पर्थ्यो, एकदमै सहज भक्तजनहरूलाई। ल यो गेट आइपुग्यो, अब चाहिँ आधा आइपुग्यो कि घन्टीहरू त बजेको छैन, मलाई फिल चाहिँ त्यस्तै भइरहेछ, आधा भयो। ए यो यस्तो बाटो हुँदाखेरि आएको थियौँ हामी चाहिँ, अहिले अब यो सबै नयाँ नयाँ बाटो बनेर यो बाटो त को हिँड्ने, हिँड्न सकिँदैन। त्यही पनि यस्तो ढुङ्गा ढुङ्गा माथि उकालो, अब यही बन्नेकै बाटो जानुपर्छ गाइजहरू। ए अब आइसक्यो, अब आइपुग्यो आइपुग्यो भन्दै जानुभयो। विश्राम गर्ने स्थानमा आइपुग्यौँ है। एकछिन आराम गर्ने हो कि हिँड्ने हो? हिँडौँ ल। हजुर नगर्ने, अब आइपुगिहाल्यो, झन् जोस जागरको साथ चढ्नुपर्छ माथि। घन्टीको आवाज सुनिँदैछ, आइपुग्यो जस्तो छ। आधा घन्टा चाहिँ हिँड्ने होला, आधा घन्टापछि। उहाँ हेर्नु न झन् कसरी आउनुभएको छ व्हिल चेयरमा। ओ my God, तर बाटो त सजिलै छ। फाइनली आइपुग्यो साथीहरू, देख्न सक्नुहुन्छ उता। यहाँदेखि अझै हिँडेर जानुपर्छ अलिकति। जुत्ता चप्पल हामीले चाहिँ यहाँ जुत्ता चप्पल राखिसक्यौँ, अब हात सात धोएर पूजा गर्न जाँदैछौँ। पानी पनि पर्यो यहाँ आएर चाहिँ नि, माथि आएर पानी पर्यो। अब यस्तो राखेर चाहिँ पसलको अगाडि राख्नु भएर चाहिँ एकदम व्यवस्थित है, राम्रो देखिएछ। माथि आइपुग्नु पनि पानी पनि यत्रो ठुलो पर्नु के हो यस्तो साथीहरू, हेर्नु न। अब भिज्दै भिज्दै पूजा गर्नु पर्ला जस्तो छ। फाइनल एन्ड लास्ट गेटमा आइपुग्यो। अब यहाँदेखि चाहिँ हामी प्रवेशद्वार है,
छैन नि त आज पैसा।
यहाँ देख्न सक्नुहुन्छ। यहाँ हाम्रो कुटी डाँडाको पाथिभरामा चाहिँ गेट चाहिँ यत्रै छ है, सानो छ। यहाँदेखि चाहिँ प्रवेशद्वारभित्र हामी चाहिँ जाँदैछौँ। ओहो, घन्टी त बजाइएन त हौ, खै टाङराङ गरेर बजाउँ। ल बजाइयो घन्टी। वाउ,